टेलिभिजन। नेपाल राज्य नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। राष्ट्रहित नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रहित प्रतिकूलको आचरण र कार्य संघीय कानुन बमोजिम दण्डनीय हुनेछन्। नेपालको संविधान 2072 को धारा 4 र 5 ले नेपाल, नेपाल राज्य र नेपालको हितको व्याख्या गरेको छ। त्यस्तै धारा 48 ले नागरिकको कर्तव्यको व्यवस्था गरेको छ। संविधान तथा सम्बन्धित कानुनले मुलुकको अक्षुण्णताको व्यवस्था गरेको छ। नागरिकले आफूलाई चित्त नबुझेका कुरा विधिपूर्वक कानुनभित्र रहेर विरोध गर्ने स्वतन्त्रता राख्छन्। तर आज हामी नेपाली अस्मिता र अखण्डतामाथि धावा बोलिरहेको विषय उठाउँदैछौँ। यसै कुराको जिकिर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सदनमै यसरी उठाउनुभयो।
मेरो देश डुब्न लाग्यो, किनारा लगाइदेऊ, माझी छौ कि कोही किनारा लगाइदेऊ। देश डुब्न लाग्यो, देशै बचाइदेऊ। देशमाथि, राष्ट्रियतामाथि प्रश्न उठिरहेको छ, भौगोलिक अखण्डतामाथि खुलेआम चुनौती दिने गरेको छ। हिजो मैले एउटा भिडियो देखेर म अचम्भित भएँ। त्यो भिडियो हाम्रा मन्त्रीज्यूले देख्नुभएको छ कि छैन थाहा छैन, गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ थाहा छैन, उहाँहरूलाई थाहा जानकारी हुन्छ कि छैन थाहा छैन, गृह प्रशासन नामको चिज छ कि छैन थाहा छैन। खुलेआम देशलाई टुक्र्याउने अभिव्यक्ति दिने व्यक्तिहरूलाई जोगाउने नेपालका विभिन्न निकायहरू छन्। ती निकायमा बस्ने व्यक्तिहरू कस्ता होलान् जो राष्ट्रद्रोहीहरूलाई पनि त्यत्तिकै छुट दिन्छन्, कुनै कडाइ गर्दैन। तिनीहरूमा देशभक्तिको भावना, नेपाली भावना देखिँदैन। जसमा नेपाली भावना छैन, देशभक्तिको भावना छैन, त्यो व्यक्तिले नेपाली भएर गौरव गर्नुपर्ने कुनै अर्थ रहँदैन।
यसले मुलुकमा फेरि गम्भीर अवस्थाको चित्रण गर्दैछ। नेपाल सरकार यस्ता गतिविधि निस्तेज गर्न अवश्य नै कटिबद्ध होला र हुनै पर्छ। सायद त्यसकै लागि सांसद सोमप्रसाद पाण्डेको नेतृत्वमा राजनैतिक वार्ता टोली गठन गरेको छ। तर सीके राउतको समूहले नेपालीले मधेसमा उपनिवेश लादेको भनेर सोझा सादा जनतामा भ्रम फैल्याउँदैछ।
राजा जनक, बुद्ध, हरिसिंह और लोहांग सेन की ये भूमि, ये पावन मधेश कब तक नेपाली फिरंगियों के पैरों के तले दबा रहेगा? कब तक नेपालियों के अत्याचार से हम मधेशी तड़पते रहेंगे? कब तक हम भूखे और नंगे मरते रहेंगे? कब तक किसान और मजदूर बिलखते रहेंगे? कब तक युवा विदेश में दर दर भटकते रहेंगे? कब तक हम गुलामी की जिंदगी जीते रहेंगे? कब तक हम घोर अपमान सहते रहेंगे? कब तक हम बलिदान देते रहेंगे और धोखा खाते रहेंगे? कब तक, आखिर कब तक?
नेपालीलाई फिरङ्गी भनेर मधेसमा एक खालको विस्तार गरेको देखिन्छ। यसमा बेल्जियमको ब्रसेल्स स्थित the Unrepresented Nations and People अर्गनाइजेसनले यस्तै देश टुक्र्याउनेहरूको मलजल गरिरहेको छ, जहाँ मधेस भन्ने देशको प्रतिनिधित्व भएको देखिन्छ। त्यो संस्थाले यस अघि पनि यस्तै विखण्डनका बिउ रोपेको त्यसको वेबसाइटले देखाउँछ। हामीले शासन र पद्धतिको विरोधमा आन्दोलन देखेका छौँ, तर नेपाल नै टुक्र्याउने यस्ता गतिविधि गर्ने यस्ता देशद्रोही गतिविधिमा सीके राउतसँग वार्ता गर्ने कि नगर्ने भन्नेबारे खुलस्त भएन। साथै त्यस्ता गतिविधि गर्ने उप राज्यको स्पष्ट नीति के हुने समयमै निर्क्यौल हुनु जरुरी छ, किनकि यस्ता गतिविधि क्षणिक राजनीतिक मुद्दाभन्दा माथि हुनुपर्छ। राष्ट्रिय एकता देखिनुपर्छ। साथै देश नै विखण्डन गराउने युएनओपीएस जस्ता संस्थासँग सरकार कसरी प्रस्तुत हुने त्यो पनि निर्क्यौल हुनैपर्छ राष्ट्र र राष्ट्रिय एकताका लागि, किनकि यस्ता मुद्दा राष्ट्रवादका इमोसनल कुरा होइनन्। धरहरा टेलिभिजन।